म जीएन शर्मा। नेपालमा कम्युनिस्टहरूलाई नेपाली जनताले धेरै भरोसा गरेका थिए। भरोसा गरेका थिए मात्रै होइन, भरोसा दिएका पनि थिए र कम्युनिस्टहरूप्रति धेरै नै जनताको आशा र अपेक्षा थियो। त्यही हो भरोसा, यिनीले केही गर्छन् भन्ने। किनभने पहिला पहिला कम्युनिस्टहरूका कुरा र काम एउटै हुन्थे, व्यवहार र बोलीमा एकरूपता हुन्थ्यो। तर तिनै कम्युनिस्टहरू जब बिस्तारै सरकारमा पुगे भनौँ न, ती कम्युनिस्टहरू बदलिँदै गए, उनीहरूका व्यवहार उनीहरूका बोलीहरूमा फरक आयो। तर यसको अर्थ यो होइन कि यो देशमा कम्युनिस्टहरू पुगेर सरकारको नेतृत्व गरिरहँदा जनताका काम पिटिक्कै गरेनन् म भन्दिनँ, गरे। कम्युनिस्टहरूकै सरकार भन्नुपर्छ। हुन त अहिले विचार र सिद्धान्त भन्ने कुरा आफ्ना ठाउँमा छ, फेरि पनि कम्युनिस्टहरूकै सरकारको कुरा गर्ने हो भने मनमोहनको त्यो बेला त्यो समयमा छोटो समयमै तत्कालीन गरेका कामहरू पछिसम्म नेकपा एमाले आजसम्म तिनै कामहरू देखाइराखिरहेछ र त्यो वास्तवमै एउटा नयाँ कामको सुरुवात पनि थियो। वृद्ध वृद्धा भत्ताको विषयलाई, आफ्नो गाउँ आफै बनाऊ लगायतका विषयहरू र कम्युनिस्टहरूले काम गरे, गर्दै गरेनन् होइन। पछिल्ला दिनहरूमा बनेका सरकारहरूले पनि काम गरे, गर्दै नगरेका होइनन्। तर जुन वर्ग र समुदायले उनीहरूप्रति सबैभन्दा ठुलो भरोसा राखेको थियो, तर त्यो वर्ग र समुदायप्रति उनीहरू जति जवाफदेही र जिम्मेवार बन्नु पर्थ्यो त्यति चाहिँ बनेनन्। आज म अलिकति कम्युनिस्टहरूकै कुरा गर्न गइरहेको छु। कम्युनिस्टहरूले उठाउने मुद्दा भनेको, कम्युनिस्टहरूको विषय भनेकै किसान, मजदुर, शोषित, पीडित, उत्पीडित, भनौँ न सर्वहारा वर्गको। तर त्यो वर्गप्रति उनीहरू इमान्दार र जवाबदेही हुँदै भएनन् चाहिँ भन्दिनँ म, तर जति हुनु पर्थ्यो। किनभने नेपालमा 46 सालदेखि पछाडि हेर्ने हो भने एउटा कम्युनिस्टहरूको जुन त्यो उर्वरता हो त्यो फल्दै फुल्दै नै गयो। त्यो संसदीय हिसाबले हेर्ने हो भने पनि 52 फागुन 1 गतेबाट सशस्त्र जनयुद्धमा लाग्दा माओवादी, त्यो संसदीय हिसाबमा पनि जनताको साथ कम्युनिस्टहरूले उत्तिकै पाए। सशस्त्र जनयुद्धमा लागेको माओवादीलाई पनि जनताले उत्तिकै साथ दिए। किनभने माओवादीका केन्द्रका अथवा जिल्लाका यी तहका नेताले मात्रै जनयुद्ध गरेको होइन, जनताको त्यहाँ साथ थियो। साथ मात्रै थिएन, सपना थियो र भरोसा थियो, तब न साथ थियो। तर उनीहरू जब यो कम्युनिस्ट भन्नेहरू भन्छु म, हुन त अब अहिले कसलाई कम्युनिस्ट भन्ने, को कम्युनिस्ट हो को गैर कम्युनिस्ट हो, म त्यतातिर जान्न। यो कम्युनिस्टलाई मैले सर्टिफिकेट दिने पनि होइन, कम्युनिस्ट पार्टी यो हो यो होइन भनेर। आजको दुनियाँमा के चाहिँ हो भने न्याय, समानता र स्वतन्त्रताको पक्षमा बोल्ने, सर्वहाराको पक्षमा बोल्ने, आवाजविहीनहरूको पक्षमा आवाज उठाउने र देश र जनताको हितमा बोल्ने। अब यसलाई वामपन्थी भन्ने हो कि कम्युनिस्ट भन्ने हो, यो अलिकति अन्यलता छ। फेरि पनि के हो भने अब त्यो पुरानो रटानमै मात्रै कम्युनिस्टहरू जान थाले भने त्यो पनि उपाय छैन। जम्मा जम्मी देश र जनताको हितमा, आवाजविहीनहरूको हितमा, त्यो आवाजविहीनहरूको पक्षमा, सामाजिक न्यायको पक्षमा, गाँस बास कपास शिक्षा स्वास्थ्य र रोजगारी यी मूल मुद्दालाई जसले उठाउँछ, अब यो झन्डा सबैको कम्युनिस्टकै छ, यिनलाई नै अहिले सालाखाला हामी कम्युनिस्ट भन्यौँ। कम्युनिस्ट पार्टीका नाम पनि त छन् नि, कम्युनिस्ट राखेको पनि छ। अब यी कम्युनिस्टहरूको सरकार जब बनिँदै गयो, सशस्त्र जनयुद्धलाई पनि जनताले साथ दिए, यता संसदीय हिसाबले यात्रा गर्नेहरूलाई पनि जनताले साथ दिए, मूलधारमा यिनै देखिन्छन्। तर उनीहरू गइसकेपछि जुन ठुलो वर्ग छ देशमा आजका मितिमा पनि रोग भोक गरिबीमा पिल्सिरहेको एउटा भनौँ न सामान्य जीवनमा पनि उसले त्यो जीवन पनि चलाउन नसक्नेहरूको ठुलो पंक्ति छ। नदेख्नेहरूले नदेखुन्, जसले त्यो पीडा भोगेको छ, जसलाई थाहा छ उसले देखेको छ। यो देशमा अहिले पनि एक आङ र एक छाकका लागि चिन्ता गर्नुपर्ने मानिसहरूको सङ्ख्या धेरै छ। कसैले नदेख्न पाउँछ, तर देख्नेले देखेको छ। बाटोमा हिँड्दै थिएँ, यो म तपाईँहरूलाई यही प्रसङ्गमा एउटा सानो घटना सुनाउँछु। बाटोमा हिँडिरहेको थिएँ म कतै, झापा जिल्लाकै कुरा गर्दैछु। दुईजना बच्चाहरू सँगै हिँडिरहेका थिए, उनीहरू विद्यालय जाँदै थिए। उनीहरू सामुदायिक विद्यालयमा पढ्छन्। मैले अलिकति यो गोपनीयता राखेँ। उनीहरू सामुदायिक विद्यालयमा पढ्छन्। उनीहरूको त सबै कुरा हेर्दा उनीहरू सामुदायिक विद्यालयकै विद्यार्थी हुन्। माथिबाट विद्यालयको पोसाक थियो माथिको भागमा, तल अर्कै पोसाक थियो। एउटा बच्चाले जेने तेने चप्पल लगाएको थियो, एउटा बच्चा खाली खुट्टा थियो। छ भनौँ न, अहिले पनि ती बच्चालाई मैले याद गरिरहेको छु। उनीहरू बाटोमा हिँड्दै थिए, मैले उनीहरूलाई हेरेँ, किनभने त्यो वर्गप्रतिको लगावले पनि होला, आफू पनि त्यही वर्गकै भएर होला, काहीँ न काहीँ त्यो मन त्यहाँ गएर जोडिँदो रहेछ। एउटा बच्चा कुपोषणमा परेको त्यो हेर्दै थाहा भयो मलाई। मसँग उनीहरूलाई दिने भनेको मेरो मन परसम्म उनीहरूलाई मैले त्यही मनले हेरिरहेँ। मैले यो प्रसङ्ग जोडेको के त भन्दा यो वर्ग अहिले पनि छ, त्यो वर्ग जहाँको त्यहीँ छ। त्यसैले आज मैले यहाँ उठाउन खोजेको विषय के हो भने कम्युनिस्टहरू सरकार बनाउन गए, सरकार बनाए कम्युनिस्टहरूले, तर वर्गप्रतिको उनीहरूको जवाफदेहिता र जिम्मेवारी जसरी उनीहरूले निर्वाह गर्नु पर्थ्यो। किनभने 46 साल पछाडि हेर्ने भने त काहीँ न काहीँ कम्युनिस्टहरूको नेतृत्वमा सरकार बनिरहँदा आजका मितिसम्म किन सुकुम्बासीको समस्या छ? यो सब सधैँलाई टरेर त जाँदैन, तर 80% त यो समस्या समाधान हुनु पर्थ्यो नि सुकुम्बासीको विषयमा। किनभने पटक पटक आयोगहरू बनिए, तर एउटा सत्य के हो भने जुन वर्गको प्रतिनिधित्व गर्दै साँच्चै त्यो वर्गको प्रतिनिधित्व गर्ने पक्ष त्यहाँ पुग्दैन भने उसले त्यसको पीडा पनि महसुसै गर्दैन। खैर जे होस्, म आज अलिकति कम्युनिस्टहरूकै प्रसङ्गमा गइरहेको छु र एउटा धार सशस्त्र जनयुद्धमा जाँदा पनि जनताले साथ दिए, एमाले भनौँ न अर्को धार संसदीय चुनावमा पनि। आजका मितिमा हेर्ने हो भने कम्युनिस्टहरू विभिन्न समूहमा छरिएर रहेका छन्। अब यो प्रतिनिधि सभाको निर्वाचनलाई नै हेर्ने हो भने विभिन्न कम्युनिस्ट पार्टीहरू आफ्ना चुनाव चिन्ह लिएर उठे, एक अर्काबीचै प्रतिस्पर्धा गरे। झन्डा एउटै छ, साझा नारा साझा झन्डा, नारा एउटै छ, संसारका मजदुर एक हौँ, शोषित पीडित उत्पीडित आम जन समुदायका लागि हाम्रो पार्टी। अब रह्यो कुरो, अब के आजको दुनियाँमा फेरि सशस्त्र जनयुद्धबाट चाहिँ सत्तालाई चाहिँ नि कब्जा गर्ने यो त म सम्भव छ जस्तो मलाई चाहिँ लाग्दैन। सामाजिक न्यायको पक्षमा, किसानको पक्षमा, मजदुरको पक्षमा, शोषित पीडितको पक्षमा, आम उत्पीडित समुदायको पक्षमा सडकबाट पनि सदनबाट पनि बुलन्द आवाज गर्न सकिन्छ, जनतालाई गोलबन्द गर्न सकिन्छ। तर आजको दुनियाँमा अब हामी फेरि सत्ता कब्जा गर्छौँ भन्ने चाहिँ फेरि अलिकति आत्मघाती हुन सक्ला। नजिकै हामीले पनि हेरिरहेका छौँ छिमेकमा भएको आन्दोलनका विषयमा पनि। र अब नेपालका कम्युनिस्टहरू यी विभिन्न भागमा बाँडिएर रहेका छन्, काहीँ न काहीँ उनीहरू संसदीय यात्रामै जोडिएका छन्। जब सशस्त्र सङ्घर्षद्वारा सत्ता कब्जा हुँदैन, त्यो सम्भव छैन भन्ने साँच्चै अन्तर्मनलाई लागेको छ भने अब नेपालका कम्युनिस्टहरू एक हुन सकेनन् भने, मैले पटक पटक भन्दै आएको पनि छु, कम्युनिस्टहरू एक हुनुको अब अर्को विकल्प पनि छैन। साँच्चै झन्डा जोगाउने हो भने, साझा नारा जोगाउने हो भने, कम्युनिस्ट आन्दोलन जोगाउने हो भने र नेताहरूको राजनीति पनि जोगाउने हो भने, यहाँ झन्डाको मात्रै आन्दोलनको मात्रै जोगाउने कुरा मैले गरिरहेको छैन। तपाईँ नेताहरू पनि जो नेता हुनुहुन्छ नि तपाईँहरूको पनि राजनीति जोगाउने हो भने र तपाईँहरूसँग एउटा निर्दिष्ट लक्ष्य र उद्देश्य त्यो साझा रूपमा स्वीकार्य हुनुपर्छ।
यदि त्यस्तो भएन भने हाम्रै छिमेकी भारतको पश्चिम बङ्गालमा पनि करिब 34 वर्षसम्म कम्युनिस्ट वामपन्थीहरूले बङ्गालको विधानसभामा भनेको बङ्गाल सरकार चलाएका थिए। त्यसपछि भनौँ न त्यहाँका माओवादीहरूले नक्सलवादी आन्दोलनको आफ्नो इतिहास छ। पिपुल्स वार ग्रुप र माओइस्ट कम्युनिस्ट सेन्टर बनिएर जब भाकपा माओवादी भयो, त्यसले पनि लामो सशस्त्र जनयुद्ध गर्यो। अहिले त्यो पनि शिथिल जस्तो अवस्थामा छ। र छिमेकमा भएको भारतीय कम्युनिस्ट आन्दोलनको इतिहासलाई पनि अब हेर्ने बेला भएको छ नेपालका कम्युनिस्टहरूले। त्यसैले यो आफ्ना मादलका तालमा लाग्न तिर लाग्यो भने, म मेरै मादलका तालमा मात्रै नाच्छु भन्न थाले भने नेपालका कम्युनिस्टहरूले न आन्दोलन भन्छन् उनीहरू, हामी जनता र देशका निम्ति लड्ने भन्छन्, न लड्ने मौका हुन्छ न झन्डा जोगिएला भन्न खोजेको। त्यो आन्दोलन, नेपालको कम्युनिस्ट आन्दोलनको इतिहास ट्याक्कै भन्नुपर्दा तितो पनि हुन सक्ला। अहिले कम्युनिस्टहरू एक हिसाबले भन्दा शिथिल अवस्थामा पुगेका छन्। हिजोको त उर्वरतालाई हेरौँ त, संसदीय हिसाबले गएको एमालेलाई पनि जनसमर्थन त्यत्तिकै थियो, सशस्त्र जनयुद्धमा गएको माओवादी, तत्कालीन माओवादीलाई पनि जनसमर्थन त्यही हिसाबको थियो। आज त्यो घट्दै गएर अब रासपा भर्खरै स्थापना भएको पार्टी, अहिले यो कार्यक्रम रेकर्ड भइरहँदा रासपाको चितवनको भरतपुरमा मतदान भइरहेको छ। यो पार्टीलाई प्रतिनिधि सभाको निर्वाचनमा गएको मत नेपाली जनताकै मत हो। त कम्युनिस्टहरू पटक पटक सरकारमा पुगे, यति धेरै कम्युनिस्टहरू छन्, छिन्न भिन्न भएर बसेका छन्, उनीहरू एकताबद्ध भएर साँच्चै देश र जनताका निम्ति जिम्मेवार र जवाफदेही बन्दै होइन। इतिहासमा कहाँ कहाँ के के भयो हामीलाई थाहा छैन, तर नेपालमा हामी कम्युनिस्ट बचाइरहन्छौँ, कम्युनिस्टको झन्डा उठाइरहन्छौँ भनेर लागेका थिए भने सायदै रासपा पनि यति छिटै यो ठाउँमा आइपुग्ने थिएन होला। फेरि पनि अझै कम्युनिस्टहरू विभिन्न समूहमा, नेपाली कम्युनिस्ट, नेकपा एमाले, नेकपा बहुमत, नेकपा माओवादी, क्रान्तिकारी कम्युनिस्ट पार्टी, वैज्ञानिक समाजवादी, नेकपा मसाल आदि जति छन्, अझै यी टुक्रा टुक्रा समूहमा जाने हो भने म चाहिँ कम्युनिस्ट पार्टीको फलानुको नेता हुँ भनेर आफैसँग आफै रमाउनु बाहेक अर्को उपाय छैन। मैले पटक पटक भनिँदै आएको के हो भने, भन्दै पनि आएको के हो भने, साँच्चै कम्युनिस्टहरू यो देशमा समाजवाद ल्याउँछन् भने हेरौँ न त भन्ने रहर मलाई पनि छ। सानैदेखि रहर थियो यो कम्युनिस्टहरूको समाजवाद हेर्नलाई। कम्युनिस्टहरूले, साँच्चैका कम्युनिस्टहरूले सरकार बनाएर जनता र देशको पक्षमा काम गरेको हेर्न अहिले पनि रहर छ। कमसेकम म जस्तै धेरै यो रहर बोकेकाहरूको रहर पुरा गर्न एकपटक त तपाईँहरू एक बन्नुहोस्, हेरौँ न त कस्तो हुँदो रहेछ समाजवाद। किसान, मजदुर, शोषित, पीडित, उत्पीडित जति पनि त्यो वर्ग छ, त्यो वर्गको उत्थान कस्तो हुँदो रहेछ। राष्ट्र, राष्ट्रियता, जनजीविकाको सवालमा बोलिरहने कम्युनिस्टहरू साँच्चै एक बनेर आए भने अनि उनीहरूले ल्याएको समाजवाद कस्तो हुँदो रहेछ, यो पनि हेर्ने रहर हो। यो हेर्ने रहर मात्र होइन, कम्युनिस्टहरू अब पनि यी विभिन्न छिन्न भिन्न भएर यो वा तोका नाममा यो कम्युनिस्टै होइन एउटाले भन्ने, तिनीहरू कम्युनिस्टै होइनन् अर्कोले भन्ने, यो आरोप र प्रत्यारोपको चक्करमा नेपालका कम्युनिस्टहरू लाग्न थाले भने हिजो भारतको लोकसभामा एक समयमा कम्युनिस्टहरूको दबदबा थियो। मैले अघि पनि भने छिमेकीको पनि इतिहास हामी अब हेर्नुपर्छ। साँच्चै यहाँको कम्युनिस्ट आन्दोलनलाई जोगाउने हो भने, कम्युनिस्टको झन्डालाई उठाइराख्ने हो भने र तपाईँहरूको राजनीति पनि बचाइराख्ने हो भने, किनभने पार्टीमा त नेता पनि चाहियो। त्यसैले नेपालका जति पनि विभिन्न समूहमा रहेका कम्युनिस्टहरू छन् उनीहरूसँग यो एउटा अवसर पनि छ र उनीहरूलाई एउटा चुनौती पनि छ। आन्दोलन कसरी जोगाउने भन्ने चुनौती छ भने एक बनेर जाने एउटा अवसर पनि छ। तर समस्या छ त्यहाँ, नेता को हुने, कसले कुन पद पाउने, आखिर यसैमा अड्केको हो। किनभने अहिले जति पनि कम्युनिस्टहरू विभिन्न समूहमा रहेका छन्, एउटा धार एमालेको धार हो भनौँ न अहिलेको, एउटा माओवादीको हो, चौमको हो, एकता केन्द्रको हो, मसालको, मोटो मसाल पातलो मसाल, यही धार हो जम्मा जम्मी। नेपालमा जसले जेसुकै भने पनि मूलत दुईटा धार हुन्। एउटा झापाबाट उठेको धार भनौँ, माले हुँदै एमाले मार्क्सवादी र माले बीचको एकताले एकीकृत नेकपा एमाले बन्यो, एकीकृत समाजवादी, माफ गर्नु होला, एकीकृत मार्क्सवादी लेनिनवादी एमाले बन्यो। यतापट्टि रहेको धार थियो मसाल, चौम, एकता केन्द्र, माओवादी, अहिले नेपाली कम्युनिस्ट भएको छ, पछि माधव नेपालहरू त्यहाँ गएर मिले। अब जेसुकै होस्, यो सबै यात्रा भनेको जनताको जनमनलाई जित्ने, जनताको मनलाई जितेर अब हामी जाँदै जाँदैनौँ चुनावमा, हामी यत्तिकै ल्याइदिन्छौँ समाजवाद भन्नेहरूसँग त कसरी ल्याउँछन्, त्यो पनि एउटा प्रतीक्षाकै विषय हो, होइन? अरूभन्दा हामी फरक हुन्छौँ, व्यवहार र बोलीमा हाम्रो तालमेल हुन्छ, एकरूपता हुन्छ। साँच्चै हाम्रो आन्दोलन विगतदेखि वर्तमानसम्म आजको यो दुनियाँलाई हामीले समीक्षा गर्दै अगाडि बढ्नुपर्छ र सङ्कीर्ण सोच सानो मनले होइन, अब फराकिलो बनेर नयाँ परिस्थितिमा नयाँ ढङ्गले कम्युनिस्ट आन्दोलनको संश्लेषण र विश्लेषण गर्नुपर्छ र हामी एक बनेर जानुपर्छ भन्ने कम्युनिस्टहरूले अब ढिलो गर्नु हुँदैन। मैले अघि पनि भने, तपाईहरुको झन्डा बचाइराख्नलाई, कम्युनिस्ट आन्दोलन बचाइराख्नलाई, तपाईहरुको राजनीति जोगाउनलाई, त्यसपछि देश र जनताको पक्षमा काम गर्नुहोस्। तर के यो सम्भावना छ त? धेरै समूहमा रहेका कम्युनिस्टहरू थोरै सानो समूहमा रमाएर बसेका पनि छन्। अब त्यो सानो समूहमा रमाउने होइन, हामी ठुलो समूहमा चाहिँ हाँस्ने हो र केही गर्ने हो भनेर लाग्ने हो भने असम्भव के छ त? पूर्वी युरोपबाट कम्युनिस्टहरूको सत्ता ढलो भन्दै जाँदाखेरि नेपालमा त कम्युनिस्टहरूको उर्वरता दुनियाँमै एउटा नयाँपनका साथ आएको हो। र माओवादी जनयुद्धलाई हेर्ने हो भने पनि कम्युनिस्टहरूले यो दुनियाँमा अब केही पनि गर्न सक्दैनन् भनिरहेका बेलामा जनयुद्धले आजको व्यवस्था ल्याउन सबैभन्दा ठुलो काम गरेको कुरो त जसले जसलाई जतिसुकै जता जता कुरो बटारेर भने पनि लोकतान्त्रिक गणतन्त्र स्थापनाका लागि जनयुद्धमा बगेको रगत, त्यो बलिदान, त्यो साहसलाई त कसैले नजरअन्दाज गर्न मिल्दैन होला। त्यसैले अब आजको दुनियाँमा जानुपर्ने आवश्यकता छ, आजको विश्वमा जानुपर्ने। हामी भू राजनीतिको पनि कुरा गर्छौँ, विश्व साम्राज्यवादको पनि कुरा गर्छौँ, होइन? त्यसैले यी सबै चिजलाई मिलाएर अब कम्युनिस्ट आन्दोलनलाई जोगाउन र कम्युनिस्टको झन्डा बचाउन र साँच्चै नै जनतासँग टुटेको मन, टुटेको भरोसा, टुटेको विश्वासलाई फेरि पुनर्ताजगी गर्न, फेरि नवीकरण गर्न, फेरि ती काहीँ काहीँ भनौँ न टुटिरहेका मनहरूलाई फेरि जोड्दै जाने, टुटिरहेको विश्वासलाई फेरि जोड्दै जाने, त्यो भरोसाहरू बढाउँदै जाने हो भने पहिलो सूत्र जति पनि छरिएर रहेका कम्युनिस्टहरू छन् यो देशमा, नयाँ ढङ्गले नयाँ परिस्थितिको नयाँ विश्लेषण गर्दै अबको दुनियाँमा कम्युनिस्टहरू यसरी मात्रै अगाडि बढ्न सकिन्छ भन्ने एउटा साझा स्वीकार्य एउटा विचार निकाल्नुपर्छ। त्यो सहमतिको एउटा दस्तावेज तयार गर्नुपर्छ त्यो विचारको। र मैले कहाँ पाउने पद, म कहाँनेरि हुने, म वरिष्ठ हुने कि नहुने, म अध्यक्ष हुने कि नहुने होइन, म देश र जनताप्रति मेरो जीवनको राजनीति समर्पण गर्न सक्छु भने मलाई किन पद चाहियो भन्ने ठुलो छाती चाहिन्छ। त्यो छाती बोकेर यी जति पनि समूहमा रहेका कम्युनिस्टहरू छन् एक बन्न सम्भव छ, हुन्छ। र यो कुरो सँगसँगै अब अब यदि त्यसरी त्यो आन्दोलनलाई संश्लेषण र विश्लेषण गर्दै जाने हो नयाँ परिस्थितिमा नयाँ ढङ्गले, अथवा कम्युनिस्टहरू त ठोस परिस्थितिमा ठोस विश्लेषण गर्ने मार्क्सवादी भौतिकवादी चाहिँ हामी हौँ भन्नेहरूले नेतृत्व परिवर्तनमा पनि मन खोल्नुपर्छ। अब पुरानो नेतृत्वलाई सम्मान गर्ने, पुरानो नेतृत्वका अनुभव, उनीहरूका विचारहरूलाई सम्मान गर्ने, उनीहरूको त्याग र योगदानलाई सम्मान गर्ने र नयाँ पुस्ताले नेपालको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध भएर लैजानका लागि एउटा पुस्ताले राजनीतिबाट विश्राम लिने म भन्दिनँ, सल्लाहकारको रूपमा रहने केपी ओली, प्रचण्ड, माधव नेपाल, मोहन विक्रम लगायत जति पनि नेता छन् अहिले विभिन्न समूहमा रहेका मुख्य नेताहरू भनौँ न, उनीहरूले राजनैतिक सल्लाहकारको रूपमा, पार्टीको सल्लाहकारको रूपमा रहने र विभिन्न झन्डा बोकेर विभिन्न पार्टी बनिरहेका यी कम्युनिस्टहरू एक बन्ने, नयाँ नेतृत्वका साथ, नयाँ विचारका साथ, नयाँ कार्यक्रमका साथ जनतामा जाने हो भने फेरि के उठ्न सक्दैन र कम्युनिस्ट आन्दोलन? तर मुखले जुरुक्क उठ कम्युनिस्ट आन्दोलन भन्दा चाहिँ उठ्दैन। व्यवहार त यी कुरा कार्यान्वयन गर्दै अगाडि बढ्न सके, एउटा साझा सहमति लिएर अगाडि बढ्न सके, एकले अर्कालाई स्वीकार्न सके, हाम्रो राजनीति आजसम्मको देश र जनताका लागि हो। हिजोका दिनमा हामीले जति गर्नु पर्थ्यो त्यो गर्न सक्यौँ र जनतासँग हाम्रो सम्बन्ध वास्तवमै अलिकति टुटेकै हो, अलिकति जनताको मन फुटेकै हो, भरोसा हामीले जति गरेको थियो त्यति हामीले काम गऱ्यौँ भनेर स्वीकारेर कम्युनिस्टहरू अगाडि बढे भने उठ्छ, कम्युनिस्ट उठ्छन्, फेरि जनताले माया गर्छन्। हिजो तिनै जनताले भूमिगत कालकै कुरा गर्ने हो भने पनि जनताका झुप्रा र छाप्रोमा अहिलेका नेताहरूलाई बास बसाएका होइनन्। जनयुद्धको त विपदको घडीमा जनताले सातु र मकै खुवाएका होइनन्, परेड खेल्न आँगन दिएका होइनन्, बैठक गर्नलाई कोठाहरू दिएका होइनन्, तिनै जनता हुन्। त भरोसा जित्नका लागि अब हामी एक भएर आयौँ, एक मात्रै भयौँ न, हामीले नयाँ नेतृत्वका साथ आयौँ, एकपटक हामीलाई मौका दिनुहोस्। हामी आफू कति बदल्यौँ, अब हामी बदलिँदैनौँ। जनतासँगको सम्बन्धलाई हामी सङ्कल्पका साथ साँच्चै हामीले बोलेका बोलीहरूलाई व्यवहारमा हामी रूपान्तरण गर्छौँ भनेर कम्युनिस्टहरू लागे भने जनताले एकपटक फेरि मौका दिन्छन्। तर टुटेका कम्युनिस्टहरूलाई होइन, जुटेका कम्युनिस्टहरूलाई, फुटेका कम्युनिस्टहरूलाई होइन, एक बनेका कम्युनिस्टहरूलाई, फरक फरक झन्डा बोकेर भनौँ न, एउटै झन्डा फरक फरक समूहले बोक्नेहरूलाई होइन, एउटै झन्डा सबैले बोक्नेहरूलाई नेपाली जनताले फेरि एकपटक लौ न त भनेर अन्तिम मौका दिन्छन्। अब यो अन्तिम अवसरलाई कम्युनिस्टहरूले सदुपयोग गर्छन् कि गर्दैनन्, यो चाहिँ उनीहरूकै हातमा छोडिदिउँ। हामी हेरौँ, अझै पनि जुटेनन् र आफ्नै मादलका तालमा आफै नाचिरहे भने आफू बाहेक त्यो नृत्य हेर्ने दर्शक अर्को कोही पनि हुँदैन। बेलैमा कम्युनिस्टका नेताहरूलाई यो बुद्धि आउन सकोस्। हस्।